सबैलाई। आज हामी क्लास 11 फिजिक्सको सर्कुलर मोसन च्याप्टर पढ्नेछौँ। यो च्याप्टरबाट थ्योरी र न्युमेरिकल दुइटै धेरै इम्पोर्टेन्ट छ। म इजी ल्याङ्ग्वेजमा एक्सप्लेन गर्दै जानेछु, सो कन्सेप्ट क्लियर होस्। सुरुको टपिक के रहेको छ भन्दाखेरि एङ्गुलर डिस्प्लेसमेन्ट एन्ड भेलोसिटी। त्यो टपिकहरू बुझ्नभन्दा पहिला सर्कुलर मोसन भनेको के हो हल्का थोरै बुझौँ है त। जब कुनै बडी सर्कुलर प्याथमा मुभ गर्छ त्यसलाई सर्कुलर मोसन भनिन्छ। कुनै बडी सर्कुलर प्याथमा मुभ गर्छ नि त्यसलाई सर्कुलर मोसन भनिन्छ। यो सर्कुलर प्याथ भयो, यसमा एउटा अब्जेक्ट ल जस्तै मानौँ एउटा एप्पल मुभ गर्यो भने त्यसलाई भन्छ सर्कुलर मोसन। जस्तै कि इक्जाम्पल फ्यान भयो, सेटेलाइट अर्बिटमा घुम्ने गर्छ अनि मेरी गो ग्राउन्ड। अब बल्ल लागौँ एङ्गुलर डिस्प्लेसमेन्ट र एङ्गुलर भेलोसिटीतर्फ। Angular displacement, it is the angle through which a body rotates about a fixed point. Circular प्याथमा बडीले कभर गरेको एङ्गललाई एङ्गुलर डिस्प्लेसमेन्ट भनिन्छ। यसको सिम्बल चाहिँ थिटा हुन्छ र यसको एसआई युनिट चाहिँ रेडियन हुन्छ। यसको फर्मुला के रहेको छ भन्दा theta by theta by T भनेको त भेलोसिटीको भयो, थिटाको फर्मुला भनेको के भयो डब्लु इन्टु टी। र यसै गरी एङ्गुलर भेलोसिटी भन्नाले rate of change of angular displacement. Angular डिस्प्लेसमेन्टको रेटलाई angular velocity भनिन्छ। जस्तै एङ्गुलर डिस्प्लेसमेन्ट अपन टी रेटलाई, एङ्गुलर भेलोसिटीलाई हामी ओमेगा पनि भन्ने गर्छौँ, ओमेगा नबिर्सिनु होला। यसको एसआई युनिट थिटालाई रेडियन अपनमा सेकेन्ड भनेपछि रेड पर सेकेन्ड। हाम्रो अर्को टपिक रहेको छ relation between angular velocity and linear velocity. Linear velocity लेख्न बिर्सेछु। Linear velocity v equal to radius into angular velocity. सुरुमा सर्कुलर मोसनमा लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटीको इम्पोर्टेन्ट रिलेसन छ। फर्मुला चाहिँ v linear velocity equal to radius into omega. Omega भनेको के हो? Angular velocity. Points farther from center move faster. जति टाढा भयो त्यति चाहिँ छिटो घुम्ने गर्छ। इक्जाम्पल चाहिँ center of wheel almost zero speed अनि एजमा चाहिँ म्याक्सिमम स्पिड हुन्छ। भनेपछि यो एङ्गुलर भेलोसिटीमा डिपेन्ड हुन्छ। भेलोसिटी चाहिँ डिस्प्लेसमेन्टमा, एङ्गुलर डिस्प्लेसमेन्टमा डिपेन्ड हुने गर्दछ। Directly proportional to angular displacement. नोटमा same rotation but bigger circle, more distance more speed. बुझ्नु। हाम्रो अर्को टपिक रहेको छ सेन्ट्रिपेटल एसिलेसन अनि सेन्ट्रिपेटल फोर्स। सेन्ट्रिपेटल एसिलेसन हैन, Centripetal acceleration directed towards the center in circular motion. Circular मोसनमा बडीको एसिलेसन सेन्टरतिर हुन्छ जसलाई सेन्ट्रिपेटल एसिलेसन भनिन्छ। सजिलो। यसको formula centripetal acceleration equal to v square upon r. अनि अर्को centripetal force. Centripetal force is the force which pulls anything towards the center of earth. Easy, यसको इजी मिनिङ चाहिँ सर्कुलर प्याथमा बडीलाई मुभ गर्न सेन्टरतिर फोर्स चाहिन्छ जसलाई सेन्ट्रिपेटल फोर्स भनिन्छ। जस्तै कि अर्थमा स्याटेलाइटलाई घुम्नको लागि सेन्ट्रिपेटल फोर्स चाहिन्छ। यसको फर्मुला लेखिदिउँ, centripetal force equal to mv square upon r. अनि यसको इम्पोर्टेन्ट पोइन्ट चाहिँ यो फोर्स बिना चाहिँ सर्कुलर मोसन पोसिबल हुँदैन। टेन्जेन्ट भइन्छ, सर्कुलर मोसन एक्जिस्ट नै गर्दैन यो फोर्स भएन भने, बुझ्नुभयो?
हाम्रो अर्को टपिक रहेको छ motion in a horizontal circle. Motion in horizontal circle means an objects moves in circular path in a flat horizontal plane. Job body horizontal सर्कलमा move गर्छ, त्यसलाई मोसन इन होरिजेन्टल सर्कल भनिन्छ। सानो इक्जाम्पल, जस्तै स्ट्रिङमा बाँधेको स्टोन यसरी यसरी घुमाउँदाखेरि घुमाउँदाखेरि यसरी एउटै डिरेक्सनमा गइरहेको छ नि, यो भनेको horizontal motion in a horizontal circle हो। यहाँ चाहिँ टेन्सन फोर्सले चाहिँ सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ अनि F equal to mv square नै हुन्छ। यानि यसको बेसिक आइडिया छ, whenever object moves in circle, it always needs a force pulling it towards the center. यसलाई नै हामी सेन्ट्रिपेटल फोर्स भनिदिन्छौँ। अनि रियल लाइफ इक्जाम्पलमा stone tied to string and rotated horizontally, car moving on a circular track, bucket of water rotated in circle, यस्तो धेरै इक्जाम्पलहरू छ। तपाईँलाई क्लियर नै भयो होला। हाम्रो अर्को टपिक रहेको छ motion in a vertical circle. Vertical circular motion means an object moves in a circular circle in a vertical plane like a roller coaster or stone tied to a string. Job body vertical circular प्याथमा move गर्छ, त्यसलाई मोसन इन भर्टिकल सर्कल भनिन्छ। जस्तै इक्जाम्पल रोलर कोस्टर भयो, अनि बकेट फिल्ड विथ वाटर घुमाउनु भयो, होइन? यसमा चाहिँ एट बटमतिर चाहिँ ग्राभिटी अपोजेस मोसन अनि टपमा चाहिँ ग्राभिटी हेल्प्स मोसन। बटमको लागि formula T minus mg equal to mv square लाउन सकिन्छ भने टपको लागि formula mg plus T equal to mv square upon r लाउन सकिन्छ, होइन त? हाम्रो मिनिमम भेलोसिटी चाहिँ टपमा आउने गर्दछ। अब्जेक्ट भर्टिकल सर्कल कम्प्लिट गर्न मिनिमम स्पिड चाहिन्छ। Just b speed upon gr, where g equal to acceleration भइहाल्यो, आर भनेको रेडियस। हाम्रो अर्को टपिक रहेको छ application of centripetal force. Basic idea, direction of velocity चाहिँ टेन्जेन्ट हुन्छ, सेन्ट्रिपेटल फोर्स चाहिँ जहिले नि टुवार्ड्स सेन्टर लाउँछ। सेन्टर, यो सेन्टरतिर जहिले पनि सेन्टरतिर लाउने गर्दछ, त्यसैले नाम नै सेन्ट्रिपेटल फोर्स छ। त्यसैले so it keeps bending the path into circle, जहिले पनि सर्कलमा यो बेन्ड हुने गर्दछ। यसको formula F equal to mv square upon r नै भइहाल्यो। यसको मेन एप्लिकेसन चाहिँ जस्तै म यहाँ लेखिदिन्छु, banking of roads, banking of roads, अनि त्यसपछि रोड बेन्डमा सेही भेहिकल स्लिप नहोस् भनेर रोडलाई हल्का टिल्टेड बनाइन्छ। जस्तै यस्तो यसरी गाडी भएको स्लिप नहोस् भनेर टिल्टेड बनाइन्छ, किन भन्दाखेरि सेन्ट्रिपेटल फोर्सको। अर्को रहेको छ सेटेलाइट मोसन। अर्थको ग्राभिटेसनल फोर्सले सेटेलाइटलाई अर्बिटमा राख्छ। यसो यहाँ हेर्नु, यो सेटेलाइट भयो। ल, यो सेटेलाइट यहाँ कसरी बस्न सकेको छ? सेन्ट्रिपेटल फोर्सको कारणले अर्बिटमा बसेको छ यो। र अर्को इक्जाम्पल जस्तै सनमा पनि प्लानेट्सहरू अर्बिटमा किन बसिरहेको छ? किनकि यसको सेन्ट्रिपेटल फोर्सले गर्दाखेरि, पेटल फोर्सले गर्दाखेरि यसलाई बाहिर अर्बिटमा राख्न सकेको छ। सन भयो, प्लानेट्सहरू यसरी अर्बिटमा राख्न सकेको छ। यसै गरी टर्निङमा फ्रिक्सनले सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ टर्निङ आउँदाखेरि, होइन? फ्रिक्सन प्रोभाइड गर्छ सेन्ट्रिपेटल फोर्स। आज हामीले पढेको यसो क्विक रिभिजन गरौँ है त। एङ्गुलर भेलोसिटी भन्नाले भन्नाले omega is equal to theta by t। अनि लिनियर र angular relation v is equal to r omega। अनि त्यसपछि centripetal acceleration FAC is equal to v square by r। अनि त्यसपछि सेन्ट्रिपेटल फोर्स, सेन्ट्रिपेटल फोर्सलाई के हो यसको formula? Fc equal to mv square upon r। So guys, यो थियो सर्कुलर मोसन च्याप्टरको complete easy one shot revision। यो च्याप्टरमा फर्मुलाज एकदम इम्पोर्टेन्ट छन्, स्पेसियल्ली सेन्ट्रल फोर्स, सेन्ट्रिपेटल फोर्स र भर्टिकल सर्कलको कन्सेप्ट्स न्युमेरिकल प्र्याक्टिस गर्न नबिर्सिनु होला।